के भन्न चाहनुहुन्छ समीर सर तपाईँ चाहिँ? भनिदिनु पर्यो, एक दुई शब्द बोलिदिनु पर्यो तपाईँले चाहिँ।
म भन्न चाहन्छु,
ल,
के भन्नु पर्यो त?
दाँत देखाउनु भनेको होइन सर, तपाईँलाई केही कुरा भनिदिनु पर्यो भनेको।
बाँसघारी बाँस है यो चाहिँ
पाकेको यो त्यो बाँस त खानु हुँदैन थाहा छ, खाएर पनि देखाइदिनु।
होइन हौ।
पाकेको हो क्या यो?
देखाउनु त, यसरी यसरी देखाउनु त के हो।
उहिले बुझेको थिएन सालमा बाँस देखाइदिइरहेको छु झन् मैले।
ओहो ल,
दुधी लगाएको।
Hello guys, welcome to my channel होइन, इन एनदर ब्लग्स। अनि आज चाहिँ हामी फेरि नयाँ ठाउँमा घुम्न जाँदैछौँ होइन, जस्तो खोटाङमा यो नयाँ ठाउँमा होइन, जस हामी घुम्नलाई आउँदैछौँ। अनि यो चाहिँ हेर्न सक्नुहुन्छ, हामी कति दुई चारजना केटाहरू छौँ नि। अनि हामी चाहिँ फेरि घुम्न निस्केको है आज गाइस होइन। अब यस्तो यतातिर चाहिँ छ्याङ्ग भयो नि त आज। अनि हेर्दैछौँ जग्गाहरू चाहिँ यस्तो दामी दामी छ नि। उतापट्टि फेरि हुस्से लागिरहेछ, त्यहाँदेखि तल घाम लागिरहेछ, यता मकैबारी। अनि यो गाउँहरू हेर्न सक्नुहुन्छ। यो माथि चाहिँ के को बोट हो? ऊ त बोट के को बोट हो?
सल्लो हो, सल्लो सल्लो।
हजुर, ए सल्लो, त्यो चाहिँ सल्लो।
यता तितेपाती हो यो।
यो तितेपाती भयो गाइस होइन। ऐसेलु चाहिँ कुन?
उयो त पल्लो।
यो पत्ता होइन त, यो होइन, योदेखि पल्लो यो पनि हो। यो चाहिँ गाइस हेर्न सक्नुहुन्छ ऐसेलुको बोट, काँडै काँडा हुँदो रहेछ त होइन। त्यो चाहिँ ऐसेलुको बोट अरे। अनि गाइस यो चाहिँ ऐसेलु अरे। अनि यो त अघि जस्तो छ त, यो कुन चाहिँ ऐसेलु हो त्यो चाहिँ चिन्न सकिनँ मैले होइन। त्यो त अगाडि अगाडि गइसक्यो नि त चिन्ने मान्छेहरू त। अनि यता यो दाइ यो के को बोट हो? यो फडिलको त होइन नि, पाखरीको बोट गाइस यो चाहिँ। त्यो पाखरी कि पाखरी। यहाँ चाहिँ गाइस चाहिँ फर्स्ट टाइम देखेको यो तितेपातीको बोट चाहिँ यत्रो ठुलो हुँदो रहेछ क्या, तलदेखि रुखे क्या।
तितेपाती इस्कुस
इस्कुस उयो परको चाहिँ इस्कुस होइन गाइस, यो चाहिँ इस्कुस भयो होइन। यस्तो हुँदो रहेछ इस्कुसको उयो लहराहरू चाहिँ। अनि यो मकै यताको यो गाउँ चाहिँ पुरै शेर्पा गाउँ भनौँ न। हामी चाहिँ अहिले हुर्लुङ ठाउँ हुर्लुङ नाम गरेको ठाउँबाट हुर्लुङ गाउँलाई चाहिँ मैले तपाईँहरूलाई एक्सप्लोर गरिरहेको छु होइन। अनि यताको गाउँहरूको जस घरहरू चाहिँ यस्तो हुँदो रहेछ क्या, घरहरू यस्तो हुँदो रहेछ होइन। यो चाहिँ ओर्लिने बाटो भयो, जाने बाटो। अनि यतापट्टि हेर्न सक्नुहुन्छ। यो चाहिँ के को बोट हो?
बजेकोमा डटफट देखाउँथ्यो अरे, बजे फेरि उतै फर्किन्थ्यो।
यो चाहिँ के बोट हो?
सिस्नो रहेछ।
यो चाहिँ के को बोट हो कुन? हजुर, यो चाहिँ फुलको बोट है गाइस, हेर्न सक्नुहुन्छ।
फुलको बोट।
यो चाहिँ फुलको बोट, ए फुलको बोट हो यो।
हुँदो रहेछ, आफ्नै दाजुभाइले गाली गर्छ यार, कसम भनेको
अनि यो चाहिँ यो पनि फुलकै बोट हो। यहाँ सिस्नो गाइस हेर्न सक्नुहुन्छ, सिस्नोको बोट चाहिँ यस्तो हुँदो रहेछ है यतातिर। हाम्रो त्यो त मैले सानो सानो देखेको थिएँ, यता त रुखै हुँदो रहेछ सिस्नोको नि, के भन्नु। यो चाहिँ अम्रिसोको बोट, यो चाहिँ म चिन्छु, यो चाहिँ सोध्नु पर्दैन कसैलाई होइन।
राम्रो टाइगर ओ यता आऊ न भिर।
अब हामी यता भिरबाट चढ्दैछौँ है। ल यहाँ अगाडि चढ्ने चाहिँ हाम्रो मौसम सर हो। ल अब यहाँ डनहरू यहाँ उयो भइसक्यो।
उयो माथि
हामी चाहिँ यहाँ माथि जाँदैछौँ होइन, हो नि, माथि जाँदैछौँ टुप्पामा होइन।
हो,
अनि यतापट्टि चाहिँ हाम्रो भाइ यहाँ खोइ के गर्नलाई अरे।
ए गाई लागेर
यहाँ चाहिँ पुरै जुकाहरूको नि खतरा, के भन्नु, जुकाले चाहिँ पुरै खुन चुस्छ अरे नि त यहाँ त।
जुकाले खान्छ है गाई।
ए यस्तो छ बाटोहरू पनि होइन। आहा बिस्तारै हिँडौँ है, बिस्तारै हिँडौँ। ल म चाहिँ सबैभन्दा तल छु, अरू चाहिँ टप टपमा छ माथि माथि होइन, म चाहिँ तल। अनि ऊ झन्डै लड्यो। अहिले चाहिँ गाइड म यहाँबाट चढ्दैछु होइन, म चाहिँ लास्टमा छु नि त। अनि म अहिले डाँडा चढ्दैछु, अघि हामी हिँडेको बाटो त त्यो तलको चाहिँ होइन। यो स्ट्रबेरीको पनि बोट छ। गाइस म तपाईँहरूलाई स्ट्रबेरीको पनि बोट देखाउँछु है त। खोइ कहाँ छ स्ट्रबेरी? खोइ तपाईँहरूले देख्नुभएको थिएन भने मजाले हेर्नु होला। स्ट्रबेरीको बोट हो त यो, साँच्ची हो नि। फेरि गाइसहरूले त फेरि मलाई मार्छ त मेरो साथीहरूले त। हाँ
दुधिलो
दुधिलो खोइ खाएर देखाउनु त, लु लु खाएर देखाउनु त दाइ, हेरौँ।
यो दुधिलाको धान यो
भरे फेरि मेरो साथीहरूले चाहिँ नि ल खोइ खोइ एकचोटि खाएर देखाउनु न त, ल टोकेर।
खाने हो क्या, यो पाके, यो पाकेको छ क्या।
यो चाहिँ फेरि बाँसघारी है, फेरि बाँस है यो चाहिँ
पाकेको यो त्यो बाँस त खानु हुँदैन थाहा छ, खाएर पनि देखाइदिनु।
होइन हौ।
पाकेको हो क्या यो
देखाउनु त, यसरी यसरी देखाउनु त के हो।
उसले बुझेको छैन सालको बाँस देखाइदिइरहेको छु झन् मैले।
ओहो ल दुधी लाग्दैन है, खानु मिल्छ नि, मर्दैन नि।
दुधिलाको धान खानु मजाले।
ल
पाकेको गुलियो हुने, काँचो छ क्या।
टेस्टै रहेनछ गाइस यो।
बाँसघारी हेर न, बाँसघारी कत्रो कत्रो बाँस छ।
बाँस पनि ठुलो ठुलो हुँदो रहेछ गाइस यहाँ चाहिँ होइन, सिर्काना जत्रो। यहाँ त पुरै लिस्नो लगाएर चढ्ने खालको रहेछ बाँस पनि। हामी चाहिँ अहिले डाँडै डाँडा भिडै भिड जाँदैछौँ। जस यहाँ चाहिँ भर्खरै रोपेको बिरुवाहरू रहेछ कि बाँसको पनि जस्तो लाग्यो।
यताको यस्तो यो निगालो क्या, यो घुङ्री घुङ्री।
घुङ्रिङ, यसलाई घुङ्रिङ भन्छ। ओहो गाई चाहिँ यसलाई चाहिँ घुङ्रिङ भन्दो रहेछ है, म त बिर्सेछु सरी बाँस भनेकोमा। हुन त यसो हेर्दा बाँस जस्तै देखिन्छ, घुङ्रिङ पो अरे त्यसलाई त। थाहा थिएन नि त, थाहा नहुन पायो। अब मैले जानेर त भनेको होइन, त्यो पनि तपाईँहरूले मिलाएर बुझ्नु न। यता चाहिँ हाम्रो सबिन सर
ए गलियो है गलियो,
अब बोकेर लाने बेला भइसक्यो साथीलाई चाहिँ।
अब म बोक्छु।
भयो, दुःख नगर साथी,
साथीको लागि झन् गरिदिउँ भनेको।
होइन यति धेरै माया पनि गर्नु हुँदैन साथी। अहिले म सकुशल छु भगवान्को कृपाले। मकै घारी घारी हामी यो बाटो सिधै आएको गाइस होइन। हेर्नु यस्तो बवाल छ कि बाटो उकाली। यहाँ तलदेखि हामी आएको गाइस, सही बाटै बाटो बाटै बाटो बाटै बाटो। रमाइलो छ गाउँ पनि, सबैजना गइसक्यो माथितिर, म मात्रै तल क्या। यो चाहिँ मेरो फर्स्ट टाइम हो है,
सागर सरले कन्टेन्टको लागि माथि चढायो नि।
यो चाहिँ मेरो फर्स्ट टाइम के भन्छ यो, यसलाई के भन्छ कुनै होइन, कोरियनमा चाहिँ यसलाई सान्छेक होइन, खोइ के भन्छ।
यो क्या हो, यो क्या हो?
गाइस यो चाहिँ के हो, यो क्या हो, क्या हो गाइस, यो क्या हो कि झ्याउ हो होइन।
क्या हो, क्या हो, क्या हो, क्या हो?
यहाँ यस्तो फल्दो रहेछ हुर्लुङमा चाहिँ। यति चढ्दै थाक्यो भनेपछि गाइस हेर्नु न, बुढो भएन त। अब हामी चाहिँ यो बाटो आएको उयो होटेलमा चाहिँ हामी अहिले स्टे गरिरहेको छौँ होइन। होटल पनि ग्रिन खोइ के हो कुनै होटेल, हिजो मैले तपाईँहरूलाई देखाइसकेँ होइन। यतातिर घरहरू पनि यस्तो यस्तोमा हुँदो रहेछ। यो चाहिँ हाम्रो दिक्तेल जाँदैछ, यो बाटो चाहिँ दिक्तेल होइन, यो गाडी अहिले दिक्तेलतिर जाँदैछ, हेर्न सक्नुहुन्छ। मेरो त सास बढिसक्यो हेर्नुहोस् गाइज होइन। यतातिर घरहरू चाहिँ यस्तो यस्तो डाँडा डाँडा सर्दैन क्या मान्छेहरू, म त रिङ्गटा लागिसक्यो हिँड्दा हिँड्दै। अहिले चाहिँ गाइज हामी लगभग टपमा आइसक्यौँ। के चाहिँ बनकुखरा, बनकुखरा
दुईटा
गाइज, बनकुखरा बनकुखरा, तर घरमा पाल्दो रहेछ आजकल होइन।
दुईटा गिरिराज गिरिराज दुईटा
गिराएको थियो हो, होटेरी हालौँ न यसलाई नि झोलामा, गोजीमा अट्दैन होला न। त्यत्तिकै भन्दै नि गाइज, हामी त्यो लाइनको मान्छे होइन फेरि। अहिले घाम लाग्यो, हामी अहिले टपमा छौँ, हेर्न सक्नुहुन्छ टपमा। हामी चाहिँ कहाँदेखि आएको थियौँ गाइस भने उयो तलदेखि आएको थियौँ, अहिले हामी माथि आइसक्यौँ।
ल कहाँदेखि आएको थियौँ हामी हेर त।
अनि यतातिर चाहिँ अब बल्ल बल्ल घाम लाग्दैछ। हजुर भेडा, अनि म तपाईँहरूलाई भेडा पनि देखाउँछु यता गाइस। यो पर चाहिँ भेडाहरू देख्न सक्नुहुन्छ होइन, चरिरहेको रहेछ।
चरिरहेको छ।
यो चाहिँ भेडाहरू चर्ने ठाउँ रहेछ। अनि यहाँ चाहिँ हाम्रो सानो दोकान रहेछ एउटा होइन, एकदम राम्रो दामी अनि सुन्दर टाइपको। अनि अब यो हामी कुन ठाउँमा पनि यहाँ धाराहरू यस्तो हुँदो रहेछ, यहाँ पाहाडहरू चाहिँ। यो चाहिँ जाल्पा, यहाँदेखि 8.5 किलोमिटर रहेछ। अनि यहाँ चाहिँ धारा। भाइ पाहाडको पानी कस्तो हुँदो रहेछ?
तातो गुलियो,
गुलियो है। तिमी चाहिँ भन त कस्तो
एकदम तातो छ यार।
तातो गुलियो कि अमिलो
चिसो छ हौ यताको त, साह्रै चिसो।
है? यो चाहिँ हाम्रो चौतारी रहेछ यहाँ।
यो चाहिँ हुर्लुङ भन्ज्याङ। ल जालपा होइन यो। यो के ठाउँ हो आन्टी? हुर्लुङ,
हुर्लुङ हुर्लुङ उहाँ त हुर्लुङ।
ए हुर्लुङ भन्ज्याङ रहेछ ऊ। हामी चाहिँ अहिले हुर्लुङ भन्ज्याङमा छौँ है। अनि यो हुर्लुङ भन्ज्याङको छेउमा चाहिँ हाम्रो आन्टीहरूको घर रहेछ। कि तपाईँहरूको घर कहाँ हो आन्टी? त्यही हो। ए अनि के टाढै हिँड्नुभयो कि क्या हो?
धेरै ठाउँ हुनुहुन्छ।
ए हिँड्न लाग्नु भएको? ल ल शुभ यात्रा, ल राम्रोसँग जानु होला। बाटोमा भोकसोक लाग्छ होला, खानासाना लिएर जानु होला है। ल हल्का गफ हानेको। त्यो आन्टीलाई म चिन्दिनँ, टोटल्ली चिन्दिनँ, किनकि म आइएम के भन्छ यहाँको टोटल्ली न्यू, नयाँ मान्छे हो नि त यहाँको टोटल्ली। किनकि फर्स्ट टाइम त आउँदैछु म पहाड भन्ने ठाउँ, अनि त्यही भएर उपर घुम्नु मन लागिरहेको छ। अनि गाई हेर्न सक्नुहुन्छ यहाँ माथि डाँडा जस्तो चौरी रहेछ भनौँ न, यस्तो राम्रो चौरी छ नि, हेर्दै क्या अब यहाँनिर बसौँ बसौँ लाग्ने खालको। म पर एउटा बाजे बस्नुभएको छैन, यो बाजेलाई चाहिँ अब हामी केही प्रश्नहरू गर्छु म होइन, र त्यसको उत्तरहरू कस्तो तरिकाले दिनुहुँदो रहेछ म तपाईँहरूलाई देखाउँछु है त। अनि अहिले हामी चाहिँ यो बाटो निकै नै टाढाबाट चाहिँ आइसक्यौँ। जे भने हाम्रो बाजेले सही अनि राम्रै उत्तर दिनुहुन्छ होला भन्ने चाहिँ मैले आशा गरेको छु, किनकि हामीलाई यो ठाउँको बारेमा थाहा छैन नि त, यो ठाउँ के हो कसो हो के पनि थाहा छैन। यो बाटो पनि दिक्तेल जालपा कता कता जान्छ होला जस्तो लाग्छ मलाई चाहिँ होइन। अब हेरौँ बाजेले के भन्नुहुन्छ। गाई चाहिँ एक्चुली त्यो बाजे चाहिँ बोल्न चाहनु भएन हाम्रो क्यामेराको सामुन्ने आएर होइन।
तर ताता तुतु बोल्दैछ गाइस।
सो मैले उहाँलाई चाहिँ देखाउन चाहिनँ, because यो चाहिँ कसैको पर्मिसन विरुद्ध चाहिँ हामीले होइन देखाएर उहाँलाई चाहिँ सोधपुछ गर्न नि अलिक मिल्दैन, त्यही भएर
ए तलतिर पनि घर रहेछ नि।
मैले उहाँलाई चाहिँ यस हाम्रो क्यामेराको सामुन्ने राखेर चाहिँ मैले के सोधिनँ होइन। र पनि उहाँले चाहिँ भन्नुभयो यो ठाउँ चाहिँ एकदमै राम्रो अनि चिसो होइन दाइ, त्यस्तो खालको मौसम भएको चाहिँ एक जग्गा अरे।
हजुर। ओहो चिप्लो छ है यहाँ त लडिन्छ है गाइस।
यो बाटो मान्छे नहिँडेपछि काहीँ लागिहाल्छ नि। अनि दाइ कस्तो लाग्यो त तपाईँलाई हुर्लुङ भन्ने देश?
एकदम दामी छ,
एकदम दामी छ।
दामी छ।
ए देश अरे ठाउँ, सरी ठाउँ।
बिच उयोमा त
गाइस यो बाटो चाहिँ लास्टै चिप्लो रहेछ, हामी यहाँदेखि चाहिँ उता जान चाहिनौँ होइन, हामी चाहिँ यहीँदेखि अब फर्किने भयो किनकि हेर्नु सक्नुहुन्छ यसो गर्दा नि यी चिप्लिन्छ होइन, यी यसो गर्दा नि चिप्लिन्छ। यहाँदेखि पुरै ओह्रालै ओह्रालो ओह्रालै ओह्रालो बाटो चाहिँ उहाँ तल त्यो बाँस छ नि जुन, त्यहाँदेखि ओह्रालै ओह्रालो ओह्रालै ओह्रालो तल छ। सो हामी चाहिँ बाटो गएनौँ किनकि यहाँदेखि एकचोटि चिप्लियो भने मान्छे कहाँ पुग्छ थाहा हुँदैन, यता पुरै खाल्टी नै खाल्टी होइन। सो हामीले चाहिँ जाने कोसिस गरेनौँ। अनि हाम्रो गाइडहरू चाहिँ उहाँ पर पुगिसकेको छ, हाम्रो साथीहरू चाहिँ होइन। म चाहिँ पछाडि पछाडि आउँदैछु र मौसम चाहिँ यहाँको एकदम चिसो, तर मलाई चाहिँ गर्मी लागिरहेछ होइन। सबैजनाले ज्याकेट लगाएको देख्न सक्नुहुन्छ, कसैले बाक्लो बाक्लो सर्टहरू भने मैले चाहिँ एउटा सेन्डो भेस्टमा, सेन्डो भेस्ट के भन्नु होला, टी सर्ट भन्नु होइन, वर्कआउट गर्दाखेरि लगाउने टी सर्ट यो लगाएर हिँडिरहेको छु। अनि हाम्रो साथीहरू चाहिँ अब यतैतिर बस्ने होला भाइहरू एकछिन। तर यता जुकाहरू चाहिँ एकदमै धेरै गाई छ होइन, जुकाहरू चाहिँ कता छ के छ अघि चाल पाउँदो रहेछ क्या, जिब्रो तन्काउँदै तन्काउँदै आउँदो रहेछ। किस खाँदा लिपस्टिक लागेको छ खुट्टाभरि जुकाले। जुका चाहिँ हाम्रो यहाँनिर छ
पानादेखि छ सेम फेरि मेरो।
गाई, यहाँ जुका चाहिँ कता थियो सक्नुहुन्छ?
तेरोमा देखिँदैन, हाम्रोमा त देखिन्छ त।
जुका चाहिँ हाम्रो यहाँ छ गाई चाहिँ, यी जुका चाहिँ हाम्रो यहाँ रहेको छ होइन।
उज्यालो।
यी यही जुकाले हो किस खाँदाखेरि लिपस्टिक लागेको। र किस खाने मान्छे चाहिँ उयो हो, उसैलाई हो खाएको किस। अनि हाम्रो चाहिँ यहाँ फोटो सेसन यहाँ चलिरहेको थियो, फोटो सेसन सकियो। अब चाहिँ हामी कता जान्छौँ थाहा छैन होइन, हेर्दै गर्नु गाई चाहिँ। गाई यहाँनिर चाहिँ होइन सम्पूर्णमा चाहिँ अपिल अरे, हुर्लुङ मुडे खार्मी सडक भर्खरै मर्मत साँगुरो र नयाँ भएको कारणले यो वर्षभरिलाई सुमो जीप र हल्का लाइट सवारी साधन बाहेक अरूलाई आवाजावात निषेध गरिएको छ। जबरजस्ती गरिएमा कानुन बमोजिम कारबाही गरिनेछ। धन्यवाद। एक बहादुर राई, वडा अध्यक्ष, दिरु मनपा 11 खार्मी खोटाङ। हेर्न सक्नुहुन्छ है त गाइस होइन। अब चाहिँ यही बाटो गाइस होइन, भर्खर निर्माण हुँदै रहेछ।
र हेर्न सक्नुहुन्छ यहाँ चाहिँ पुरै ढुङ्गाहरू बिछ्याएको पनि देख्न सकिन्छ। र हामी चाहिँ प्लस चाहिँ बाटो चाहिँ हामी यसरी हिँडिरहेको छौँ होइन। र यहाँ हिँड्दा चाहिँ एकदम राम्रो फिल भइरहेछ हामीलाई। अनि यता हाम्रो
र हाम्रो सागर सरको
के भन्न चाहन्छ समीर सर, तपाईँ चाहिँ भनिदिनु पर्यो, एक दुई शब्द बोलिदिनु पर्यो तपाईँले चाहिँ।
म भन्न चाहन्छु,
ल
के भन्नु पर्यो त?
दाँत देखाउनु भनेको होइन सर, तपाईँलाई केही कुरा भनिदिनु पर्यो भनेको। लु न सर।
होइन होइन, तिमीले भनिहाल्यौ, मैले भनिनँ अब।
होइन सर, तपाईँ यहाँ आउनुको मुख्य
होइन होइन होइन,
क्यामेरामा हात हाल्नु
लक्ष्य चाहिँ के हो? तपाईँले हामी माथि हातपात गर्ने, हामी मिडियामाथि, तपाईँलाई अहिलेको अहिले तुरुन्तको तुरुन्त यहाँनिर केस, यहाँनिर पुलिस रिपोर्ट हुनसक्छ। अब ढुङ्गा ठोक्न आँटेको क्या हो गाइस? मैले अब उहाँलाई देखाउन छोडेँ गाइस। अब हाम्रो यता सानो भाइ छ, भाइ त के भन्न चाहन्छस्?
ढुङ्गा होइन, ढुङ्गा त होइन, यता मासु टोक्ने अवस्था भइरहेछ जाडोले गर्दाखेरि। त्यही हो,
अघि भर्खर त्यत्रो खाएको बिर्सिस?
कहाँ मासु खाइएकै छैन नि।
ए त्यस्तो नभन, बेइज्जत हुन्छ क्या।
यो सागरले
यस्तो भिडियोहरू चाहिँ नहाल्नु
अनि विशाल सर, तिमी के भन्न चाहन्छौ?
मासु खुवाउँदैन।
के भन्नु र, केही न के।
कस्तो छ हुर्लुङ भन्ज्याङ?
भन्नु भएन, भ्यू आउनु सक्छ।
देख्नु नि गाइस, मेरो विरोधीहरू कति धेरै छ हो, नामको मात्रै साथी हो त उस दुश्मन फेरि।
एक दिन झस्काइदिँदो रहेछ यो गाउँ त यार।
अनि यता हाम्रो दाइ चाहिँ के भन्न चाहनुहुन्छ?
काम गर्ने।
धेरै ठ्याक्क ठ्याक्क एउटा उयो बनाएर उयो गर्नु
धेरै राम्रो छ हौ भाइ,
हजुर
नि, अनि धेरै बनाएपछि
धेरै राम्रो।
धेरै राम्रो है। यता मौसम,
गरी खाऊ गरी खाऊ, के भन्नु, गरी खाऊ।
अनि सुन न, तिम्रो जस्तो नठ्या चाहिँ आजकलको केटीहरूले लाउन चाहेको छ, तिमी के
सक्दैन नि यस्तो लाउनु, यो त आइस हो नि फेरि।
आइस त हो नि, यो लगाउने तरिका चाहिँ कसरी छ त भन्नु पर्यो।
चिसो हो के
लत्ता निकाल्ने, खत्ता हाल्ने।
ल त निकाल्ने खत्ता हाल्ने भयो।
ल जाडो भयो होला, ओढाइदिएकोमा यता बनाउने।
पसिना आइसक्यो, पसिना आइसक्यो, पसिना आइसक्यो।
ल जाडो ज्याकेट जाडो भए जस्तो छ हौ, मलाई अलिक गर्मी भयो।
म त अहिले लाउँदिनँ हौ साथी, गर्मी भइसक्यो, पसिना आइसक्यो।
Okay, no problem.
Thank you very much guys. हेर्न सक्नुहुन्छ होइन, यहाँ चाहिँ कहाँबाट हुस्सु यत्रो आयो भनेको त यहाँ सल्लाहबाट निस्किँदो रहेछ हुस्सु त। यहाँ चाहिँ अब हुस्सु घटाउने बढाउने सबै हुँदो रहेछ। ल अब गाइज, हाम्रो सबैजना साथी दाजुभाइहरूले चाहिँ यहाँ केही कुरा बोलिसक्नु भएको छ भने अब हाम्रो यहाँ दादा हजुरहरूले के भन्नुहुन्छ?
भेला।
ल भेडाजीहरू, तपाईँहरू के भन्न चाहनुहुन्छ? के भन्न चाहनुहुन्छ? एक दुई शब्द बोलिदिनु पर्यो, एक दुईवटा शब्द बोलिदिनु पर्यो गाइज।
उनीहरूले त हान्छ नि, कराउँछ नि भेडा।
केही भन्न चाहनुहुन्छ तपाईँ?
जिस्काउनु
के भन्न चाहनुहुन्छ? यो त पुरै पोजिसनमा आइसक्यो सर होइन।
You know what?
ल अब हामी लागौँ सर, योसँग नबसौँ सर, यसले त सिधै उडेर हान्छ त, यसले अपाङ्ग बनाइन्छ।
Maybe this like cringy so that like it's probably like fucking pee pee scary. You'll just click on it.
ल गाइस, हाम्रो भेडा सरले भनिसक्नुभयो, के के भनिसक्नुभयो बुझिसक्नुभयो, सिधै खाउला जसरी हेर्दै थियो गाइस होइन। अहिले चाहिँ गाइस हामी यो कुन ठाउँ अरे दिदी? अजी हुर्लुङ नि? ए गगा, मेरो गगा, ङे गगा, के गर्नुभएको गगा? के गर्नुभएको? ए खाना खानुभयो? खाना खानुभयो?
अब खाना खानुपर्छ।
ए अनि घरमा को ऊ अजीहरू कता हुन्छ?
अझहरू भित्र छ ती।
ए यता पनि पो हुनुहुन्छ? ए अनि हो, अनि छो छो ए हुनुहुन्न? ए ल ल हुन्छ गगा, हामी गएको ल ल बाई। यता पनि अजी नि, ल बाई बाई, दुईवटा हातले, दुईवटा हातले फेरि बाई बाई, ल ल बाई बाई। गाई छैन हाम्रो यता शेर्पिनी गगाहरू चाहिँ एकदम रमाइलो हँसिलो हुनुहुन्छ। यो ठाउँ पनि रमाइलो, यो ठाउँको मान्छेहरू पनि रमाइलो। अनि यहाँबाट चाहिँ हाम्रो घर जाने टिकट पाइँदो रहेछ होइन, हेर्न सक्नुहुन्छ। काठमाडौँ, कटारी, धरान, विराटनगर, काँकरभित्ता, अलेसी, दिक्तेल, भोजपुर सबै जाने रहेछ। अनि यस्तो छ हाम्रो जाने गाडीहरू चाहिँ होइन। यता चाहिँ होटेल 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 छ। अनि यतापट्टि चाहिँ हाम्रो पृथ्वी दादाहरूको दोकान होइन। अनि हामी अहिले पृथ्वी दादाहरूकैमा होटेलमा बसिरहेको छौँ। अहिलेको गगाको दोकान चाहिँ यो हो होइन, हाम्रो गगाको दोकान चाहिँ यो हो। अनि कता जानुभयो हुन्न रहेछ यतातिर। यता चाहिँ क्याफे, उज्यालो क्याफे, गजल रोस्ट होइन। अनि यता बस्ने स्टोर रहेछ, पेट्रोलहरू सबै पाउँदो रहेछ यहाँ। हाँ यो भाइले त के बोल्छ र। अनि यो चाहिँ हाम्रो घर जाने बाटो। अनि यो चाहिँ हाम्रो यो चाहिँ कहाँ कहाँ जाने बाटो?
उहीँ तल छ हाम्रो घर।
यहीँ तल छ तर देखिँदैन गाइज होइन। अहिले चाहिँ गाइज मैले होइन यो जाङबेचोक हुर्लुङबाट चाहिँ तपाईँहरूलाई मैले प्रत्यक्ष रूपमा चाहिँ भिडियो गरेर यो दृश्यहरू चाहिँ मैले देखाइरहेको छु होइन। अनि अब फेरि हामी अझै अगाडि बढ्दैछौँ घुम्नको लागि। यहाँ चाहिँ मान्छेहरू जानको लागि आफ्नो गन्तव्यमा जानको लागि चाहिँ रेडी हुँदैछ। हेर्न सक्नुहुन्छ यो ठाउँको दृश्यहरू चाहिँ एकदम चिसो छ होइन। यो चाहिँ हेर्न सक्नुहुन्छ गाइस होइन। पुतल चाहिँ मेरो हातमा आएर बसेको। हेलो यता आएर यता यता। पुतल चाहिँ मेरो हातबाट उडिसक्यो गाइस होइन। हेर्न सक्नुहुन्छ मास्त्री गयो। Just love you bye butterfly. Guys अहिले चाहिँ मैले तपाईँहरूलाई यो जुन देखाइरहेको बोट चाहिँ लाली गुराँसको हो, जो चाहिँ हाम्रो नेसनल फ्लावर पनि हो होइन। त्यसको बोट चाहिँ यस्तो हुँदो रहेछ है, तपाईँहरूलाई हेर्न सक्नुहुन्छ बोट चाहिँ यस्तो छ। अनि यतापट्टि के के को बोटहरू यता चाहिँ म चिन्दिनँ। अब यतातिर चाहिँ यस्तो जाँदो रहेछ नि त, यस्तो गएपछि यसरी पहिरो जाँदो रहेछ। यही पहिरोले गर्दाखेरि मान्छेहरू एक्सिडेन्ट हुने अनि मर्ने आदि इत्यादि हुँदो रहेछ। सकेसम्म यो साइडलाई चाहिँ के कसरी हुन्छ होइन, व्यवस्थित गराएर चाहिँ यस्तो दुर्घटना हुनबाट चाहिँ हाम्रो सरकारले बचाइदिनु पर्यो। हामी जनताहरू चाहिँ निकै नै आशावादी छौँ र हजुरहरू समक्ष चाहिँ होइन हामी यस्तो खालको चिजहरू चाहिँ देखाउँछौँ। यदि तपाईँहरूले देख्नुभएको छैन भने हाम्रो देशको जति पनि हुनुहुन्छ उच्च उच्च पदमा, जसले नै हाम्रो देश चलाइरहनु भएको छ, उहाँको लागि चाहिँ सानो सन्देश। फाइनल गाइस होइन, हामी चाहिँ अब घुमेर यताउति घुमेर पनि आइसक्यौँ, यो डाँडा घुमेर आइसक्यौँ होइन। अहिले चाहिँ हामी फेरि होटलमै फर्किसक्यौँ र आज चाहिँ हामी भनेको यति नै हो। अब यतिमा हाम्रो एन्डिङ हुन्छ। सो अब अर्को भ्लगमा चाहिँ फेरि अझै म अरू ठाउँ चाहिँ तपाईँहरूलाई घुमाउनेछु यता भन्दै thank you अनि बाई बाई। के काम छ।